मङ्पु न्युजमा तपाईँलाई स्वागत जनाउन चाहन्छु है। र हुन त तपाईँ आफ्नो साङ्गठनिक कतिवटा कुरा लिएर आउनुभएको होला है, तैपनि जे अहिले चलिरहेको छ होइन सतहमा, त्यो विषय लिएर तपाईँसँग केही चर्चा गर्ने एउटा प्रश्न उत्तर गर्ने कोसिस गरेँ है। अहिले इन्टरलोक्युटर एकदमै चर्चामा छ है, त्यसको कतिले प्रतिवादहरू पनि गरिरहेको छ होइन, अर्कोतिर झुटो पनि भनिरहेको छ, त्यस विषय लिएर मुद्दाहरू पनि दर्ता गर्ने हामीले देखिरहेको छौँ सोसियल मिडियातिर होइन।
हजुर,
खास चाहिँ के हो यो इन्टरलोक्युटर? तपाईँ एकजना जिल्लाका अध्यक्ष हुनुहुन्छ।
खासै भन्नुपर्दा नि यो माथि अब इन्टरलोक्युटर यो त्यो भनेर अब मलाई खासमा राजनीतिकरण गरिरहनु छैन, तर अब अहिले तपाईँलाई थाहै छ सोसियल मिडियाको जमाना है, कति उटपटाङ क्रियाकलाप गर्नेहरू पनि देख्छौँ हामी है। अब जसले विरोध गर्दैछ गर्दैछ, तर सबैभन्दा मुख्य कुरो र बुझ्नुपर्ने सबभन्दा यसमा एउटा भाइटल कुरो के छ भने जब इन्टरलोक्युटर नियुक्ति गरिसके पश्चात त्यसको लगत्तै पश्चात राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले विरोध पत्र प्रधानमन्त्री स्वयंले पठाएकी छिन् है। त्यसको बादमा अब चिठी लुकायो कुनै के हाबीजाबी भन्ने खालको यो कुराहरू चुलियो। तथापि दोस्रोचोटि फेरि जब मुख्यमन्त्रीले पत्रचार गरेर इन्टरलोक्युटर नियुक्तिमाथि आपत्ति जनाइसकेपछि यो कुराले स्पष्ट बुझ्छौँ नि हामी कि इन्टरलोक्युटर नियुक्तिको पछाडि कति गहिरो कुरो छ। त्यसै नियुक्त गरेको होइन, यो यथार्थमा पहाड तराईवासीमा गोर्खा सँगसँगै आदिवासी राजवंशी कोचे मेचे जो हामी जस्तै पीडित छन्, जो शोषित छ, जसको जम्मै कुरो विलिन हुन लागेको छ हामी जस्तै होइन, ती जम्मै जनजातिहरूको निम्ति गोर्खाहरूको निम्ति समस्याका समाधान अथवा संवैधानिक अधिकार प्राप्तिको निम्ति नियुक्ति गरेको इन्टरलोक्युटर हो। हेर्नुहोस्, अब भन्नेले के के भन्छन्, अब प्रायः जस्तो त अब तल दिदीले विरोध पत्र पठाउँछन्, माथिकोले होइन भन्छन्, यस्तो थुप्रै कुरा छ। एसआरको कुरामा कति एसआर र एनआरसी एउटै पनि भन्छन्। यस्तो पहाडमा त के के चल्छ राजनीति। कहीँ न कहीँ मलाई लाग्छ पहाडमा भइरहेको सत्तासीन दलले गरिरहेको भ्रष्टाचारहरूलाई लुकाउन, अब लुकाउनु पनि कति प्रयास गर्थ्यो होला बिचराहरूले। अहिले त सबै कुरो अब सोसियल मिडियामा, अब अहिले जमाना एआईको आइसक्यो होइन, आर्टिफिसियल इन्टेलिजेन्सको जमाना आइसक्यो, त्यसले गर्दाखेरि जम्मै कुरो सार्वजनिक भइहाल्छ। अब हिजो गरेको गल्ती, अब अस्ति 4 तारिककै सन्दर्भमा पनि कुरा गर्दाखेरि उनीहरूले गरेको गल्ती अब भोलिपल्टदेखि सार्वजनिक भइहाल्यो। अन्त उनीहरूको गल्ती लुकाउन, उनीहरूको भ्रष्टाचार लुकाउन, उनीहरूले खाएको कमिसनको जुन आरोप प्रत्यारोप होइन, सत्य कुरा हो, जुन लुकाउन चाहिँ उनीहरूलाई कहीँ न कहीँ भाजपाले यो गर्यो, इन्टरलोक्युटर झुटो हो भन्ने कुराहरू गर्दैछ। हेर्नुहोस्, एउटा कुरा म स्पष्ट के भन्छु भने मेरो आफ्नै जीवन पनि माटो मुद्दा जाति भनेर सुरु गरेको होइन, त्यहीँबाट मैले पनि मेरो राजनीतिक जीवन सुरु गरेको। यसमा म त राजनीति गर्दिनँ र लेखेर राख्नुहोस्, इन्टरलोक्युटर नियुक्तिलाई लिएर हामी चुनाव प्रचारमा जाँदैनौँ। यानि कि यो मुद्दालाई नितान्त गोर्खाहरूको संवैधानिक अधिकारको कुरालाई लिएर हामी चुनाव प्रचारमा जाँदैनौँ। त्यो सरकारले गर्ने सरकारको दायित्व हो र सरकारले इमान्दारपूर्वक गर्दैछ, त्यति विश्वास हामीलाई छ र जनतालाई छ। विश्वास कसलाई छैन भन्दाखेरि चाहिँ ममता दिदीको आशीर्वादमा सत्तामा बसिरहेको, ममता दिदीको आशीर्वादमा पेट पालिरहेको, भुँडी फुलाइरहेको नेतृत्वहरू चाहिँ उनीहरूलाई चाहिँ आपत्ति छ। किनभने भोलि यहाँ सत्ता परिवर्तन हुँदा अथवा कुनै पनि नयाँ संवैधानिक कुरा यहाँ फेरि आउँदाखेरि उनीहरूको अस्तित्व हराउँछ नि त, अब सकियो नि त।
अनि यसमाथि चाहिँ है जुन इन्टरलोक्युटर छ कुरा, यसमाथि चाहिँ जुन बीजेपीले एउटा आधिकारिक पुष्टि स्पष्टीकरण दिनु नसक्दा चाहिँ तपाईँहरूकै विपक्षी दलकाहरूले झन् यसलाई एउटा निशाना बनाएर बीजेपीमाथि खनिरहेका हामी देखिरहेको छौँ नि त। तपाईँले यसलाई आधिकारिक पुष्टि गर्न चाहनुहुन्छ कि हुँदैन, यो सत्य हो कि झुट हो भन्ने कुरा जुन आइरहेको छ सतहमा?
हेर्नुहोस्, इन्टरलोक्युटर नियुक्ति भएर पनि दिल्लीमा अफिस भइसक्यो। अब यो सायद 3-4 दिनभित्रमा उहाँ आउन पनि हुन्छ, बुझ्नुभयो। मैले अघि पनि भने नि, अब यो भाजपा अलग हो, सरकार अलग हो नि त, सङ्गठन राजनैतिक दल अलग हो, सरकार अलग हो। ए मूर्ख हो, यति त बुझ न। आज प्रजातान्त्रिक मोर्चा फरक चिज हो, जिटिए फरक, जिटिएको एउटा व्यवस्था हो नि, यहाँको लोकल सरकार हो नि। अब उनीहरूले पो एउटा कुखुराको चल्ला बाँड्दा पनि पार्टीको झन्डा हेरेर बाँड्छ त।
उनीहरूलाई पो थाहा छैन एउटा प्रशासनिक व्यवस्था निकाय कसरी सञ्चालन गर्नुपर्छ भन्ने तपाईँहरूलाई पो ज्ञान छैन त। आजकै प्रधानमन्त्री मोदीले अथवा भारत सरकारले कुनै पनि गरिब कल्याणको निम्ति आवन्टन गरेको कुनै पनि परियोजनाहरू होस्, रासनकै कुरा गरौँ, के रासन बाँड्दाखेरि चाहिँ मोदी सरकारले भाजपाकोलाई अलिक बेसी, टिएमसीकोलाई कम्ती, कङ्ग्रेसलाई छैन भनेको छ? सरकारको दायित्व हो। सरकारमा बसिसकेपछि प्रधानमन्त्री जम्मैको, कङ्ग्रेसको पनि प्रधानमन्त्री हो, सिपिएमको पनि प्रधानमन्त्री हो, तृणमूल कङ्ग्रेसको पनि प्रधानमन्त्री हो। आज पश्चिम बङ्गाल राज्यमा तृणमूल शासित राज्य के अरे सरकार छ र बङ्गालकी मुख्यमन्त्री मेरो दलको नभए तापनि ऊ सरकारमा छिन् नि त, उनी मेरो पनि मुख्यमन्त्री हो नि त। सत्ता के हो, प्रशासन के हो, राजनीतिक दल के हो, त्यति त नबुझ्ने यो अबुझहरूलाई कसरी बुझाउनु अब हामीले? म त बुझाउनु सक्दिनँ र मलाई बुझाइरहने दरकार पनि लाग्दैन।
अच्छा,
हेर्नु, यो भाजपाले प्रोपागन्डा गरेको होइन, यो सरकारले नितान्त गोर्खाहरूको निम्ति गरेको सरकारी तौरमा। किन संविधानको कुरा आउँदैछ, पार्टी पोलिटिक्सको कुरा होइन नि त, संवैधानिक अधिकारको कुरा हो नि त। मैले राजनैतिक प्रोपागन्डा गर्ने कुरा गरेको होइन नि त। पार्टीले, सरकारले राजनैतिक गोटी खेलेको होइन नि त। यो त सरकार नितान्त संवैधानिक अधिकारमाथि काम गर्न नियुक्त गरिएको इन्टरलोक्युटर हो। त्यति त यहाँको बुद्धहरूले बुझ्न पर्यो अब त।